नगरपालिका वडा नम्बर 10 इलाम। इलाम जिल्लामा पर्ने माई नगरपालिका एउटा सुन्दर र रमणीय स्थानीय तह हो। नगरपालिकाका 10वटा ओडाहरूमध्ये वडा नम्बर 10 पनि प्राकृतिक र सांस्कृतिक दृष्टिकोणबाट रमणीय र निरन्तर विकासतर्फ अग्रसर ओडाको रूपमा परिचित छ। साबिकको चिसापानी गाविसका 5, 6, 7 र 8 नम्बर ओडाहरू मिलेर यो ओडा गठन भएको हो। नगरपालिकाकै वडा नम्बर 3, 4, 5 र 9 तथा जिल्लाकै इलाम नगरपालिका र सूर्योदय नगरपालिकासँग यस ओडाको सिमाना जोडिएको छ। यो ओडा 19.56 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस ओडाको जनसङ्ख्या करिब 2800 रहेको छ। विभिन्न जात जातिहरूको वर्षौंदेखिको एकता, भाषा, संस्कृति, धर्म परम्परा, वेशभूषा र खानपानमा देखिने विविधताहरूले पनि यो ओडाको पहिचानलाई थप अनुकरणीय बनाएका छन्। विशेष गरी ब्राह्मण, क्षेत्री, राई, माझी, तामाङहरूको बाहुल्यता रहेको यस ओडा नगरकै उत्कृष्ट र सांस्कृतिक विविधताहरूले भरिपूर्ण ओडाको रूपमा चिनिन्छ।
40% क्षेत्री बाहुनको चाहिँ यहाँ बाहुल्यता छ भने 50% जनजातिहरूको बाहुल्यता छ र 10% दलितहरूको बसोबास छ। र यहाँ भनेका हिन्दू, किराँत, बौद्धावलम्बी र क्रिस्चियनहरूको संस्कृति छ।
विभिन्न धर्म संस्कृति अनुसार मनाइने चाडपर्व र परम्परादेखि नै चलिआएका रीतिरिवाजहरूले ओडाको गरिमालाई उच्च बनाएको छ। यस ओडाभित्र रहेका विभिन्न मठ मन्दिरहरू र त्यससँग जोडिएका रहस्यहरूले पनि धार्मिक पर्यटकहरूलाई यस ओडाको पवित्र भूमिमा पाइला टेक्न उत्साहित बनाउँछ। ओडासम्म पुग्न सहज यातायातको व्यवस्था, पर्यटन प्रवर्धन गर्न अग्रसर ओडा अध्यक्ष र जनप्रतिनिधि तथा कर्मचारी एवं ओडावासीहरूको सौहार्दताले ओडामा पुग्ने विदेशी र स्वदेशी पर्यटकहरूलाई आनन्दित तुल्याउँदछ। यस ओडामा रहेका दुर्गा पञ्चायन र शिव पञ्चायन मन्दिरको दर्शन गर्नु फलदायी मानिन्छ। विभिन्न अवसरहरूमा मन्दिरमा लाग्ने मेला तथा जात्राहरूको आकर्षण पनि विशेष प्रकारको हुने गर्दछ।
यो चिसापानी गाविस हो। पहिला यो गाविसमा मन्दिर थिएनन्, हुँदा हुँदै यहाँ माथि एउटा मन्दिर बन्यो। त्यसदेखि पछाडि यहाँ चाहिँ साथीभाइले भन्नुभयो कि एउटा मन्दिर बनाऊ, मन्दिर बनाऊ। जग्गा खोज्दै खोज्दै गयौँ। खोज्ने क्रममा उपयुक्त जग्गा नपाएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अलि उपयुक्त ठाउँ, यहाँ बरपिपल भएको ठाउँ, अलि वरिपरि पनि देखिने ठाउँ हुने क्रममा सबैले भन्नुभयो कि अलिकति जग्गा चाहियो। त्यस क्रममा जग्गा मैले दिएँ।
मन्दिरसँग जोडिएको किम्वदन्ती र रहस्यले पनि यहाँ पुग्ने दर्शनार्थीहरूलाई अचम्मित तुल्याउँदछ। ओडाले पनि पर्यटन प्रवर्धन गर्ने किसिमका योजनाहरू अगाडि बढाइरहेको छ। गाउँ परिवेश, खोला नाला, समथर जमिन र आकर्षक पहाडी भूभागले यस ओडाको शोभालाई थप उचाइ प्रदान गरेको छ। यस ओडाका अधिकांश नागरिकहरू कृषि र पशुपालन व्यवसायमा आबद्ध छन्। यहाँ विशेष गरी धान, गहुँ, जौ, तोरी, मकै, दलहन लगायतका बालीनाली तथा मह उत्पादन, सुपारी, चिया, कफी, अम्रिसो, अलैँची साथै हरिया सागसब्जी र फलफुल खेतीबाट यहाँका कृषकहरूले लाभ लिइरहेका छन्।
हाम्रो चाहिँ यो 10 वडा कार्यालय चाहिँ अलैँचीबाट धानसान फल्ने क्षेत्र हो। यसको माथिल्लो बेल्ट त्यहाँ अलैँचीको पनि उत्पादन छ। अनि विशेष गरी हामीले अहिले गाई पकड क्षेत्र अथवा दुधको पकड क्षेत्र बनाएका छौँ। अनि यो लोधिया भन्छ, लोधियामा चाहिँ धान अन्नबाली र बिचमा चाहिँ पशुपालन छ।
यस ओडाको हावापानी सुपारी खेतीको लागि अनुकूल भएकोले ओडावासीहरूले सुपारी खेती गरिरहेका छन्। सुपारी निर्यात गरेर किसानहरूले आम्दानी पनि गरिरहेकाले सुपारी खेतीलाई आधुनिकीकरण गर्न सके यसले नागरिकहरूलाई थप आत्मनिर्भर बनाउने निश्चित छ। ओडावासीहरूले कृषिसँगै पशुपालनलाई पनि सँगसँगै अगाडि बढाइरहेका छन्। पशुपालनबाट मासुको उपभोग र बिक्री वितरण तथा दुधबाट विभिन्न परिकारका साथै व्यावसायिक छुर्पी उत्पादन गरी बिक्री वितरण गरेर आम्दानी पनि गरिरहेका छन्। अन्य ठाउँको भन्दा यहाँ उत्पादित छुर्पीको स्वाद नौलो मानिन्छ। त्यसैकारण राजधानी काठमाडौँसम्म यहाँको छुर्पीका पारखीहरू भेटिन्छन्।
हामीले परिकल्पना गरेको चाहिँ हामी दुधलाई यहाँ पशु पालेर दुध दुहेर चाहिँ दुध बेच्ने भन्दा पनि हामी यहीँ चाहिँ उत्पादन गर्ने भन्ने हाम्रो सोच रहेको छ र हामीले त्यसको तयारी पनि करिब करिब अन्तिम चरणमा पुर्याएका छौँ। हामी जति बेला दुध चाहिँ यहाँ उत्पादन सुरु गर्छौँ, अहिले हामीसँग थोरै मात्रामा छ र हामीले 100 लिटरभन्दा माथि दुध हामी तयारी गरिसकेपछि हामी चाहिँ यसलाई उद्योगको रूपमा परिणत गर्दैछौँ। हामी यहीँ घिउ प्याकेजिङ गर्ने, चाहिँ छुर्पीहरू उत्पादन गर्ने, तेस्रो मुलुकसम्म लाने भन्ने हिसाबले हामीले सोचेका छौँ।
किसानलाई विशेष प्रकारका तालिम, मल र उन्नत जातका बिउ वितरण तथा सिँचाइको विकास गरेर कृषि उत्पादन वृद्धि र पशुपालन व्यवसायलाई आधुनिक र समय अनुकूल बनाउन वडा अध्यक्ष मनबहादुर बस्नेत सहित सबै जनप्रतिनिधिहरू लागि पर्नु भएको छ।
अहिले चाहिँ कुखुरा पालन, सुँगुर पालन, मौरी पालनलाई हामीले बजेट विनियोजन गरेका छौँ र लगानी गर्ने पनि एउटा विधि अपनाएका छौँ। उहाँहरूले आएर वडामा आएर फर्म दर्ता गर्नुहुन्छ, म यो उद्देश्यमा काम गर्छु भनेर। अनि यहाँ हामी फर्म दर्ता गरिदिन्छौँ। अनि त्यस्ता कृषकलाई चाहिँ हामीले अहिले अनुदानको व्यवस्था गरेका छौँ। मौरी पाल्नेलाई 20,000 व्यक्ति पर व्यक्ति तालिम, अनि सुँगुर पाल्नेलाई 20,000, माछा पाल्नेलाई 20,000 गरेर अहिले चाहिँ हामीले यो तिनवटामा कार्यक्रम बनाएको छौँ।
कृषिसँगै टोल टोलमा सहज सडक सुविधाको विस्तार तथा स्तरोन्नतिका लागि वडा अध्यक्षले नगरपालिका र अन्य निकायहरूमा निरन्तर समन्वय र सहकार्य गरिरहनु भएको छ।
म निर्वाचित भएर आउँदाखेरि यो अहिले जुन लोधियाबाट ढोडेनी बेलडाँडा हुँदै यो सूर्योदय जोड्ने बाटो हिउँदमा चल्थ्यो, हिउँदे बाटो थियो। अहिले त्यसलाई विस्तृत गरेर बर्खा पनि सुचारू गराएका छौँ। त्यस्तै गरेर लुम्बाक भन्ने एकदम विकट क्षेत्र, यो घले गोलाइबाट भनेर तल्लो एउटा वैकल्पिक बाटो लिएका छौँ, त्यसलाई थोरै बाँकी छ, जो कि यस वडाको अति दुर्गम माई नगरपालिका दुर्गम चाहिँ 10 नम्बर वडा, 10 नम्बर वडाको पनि दुर्गम चाहिँ साबिक 8 नम्बर 3 गरे भन्ने थियो। त्यहाँ चाहिँ जहीँबाट जाँदा पनि साधनमा जान नपाइने, हिँडेर जानुपर्ने। अहिलेको सालबाट चाहिँ साधनलाई त्यहाँनिर जोडिसकेको अवस्था छ। अब व्यवस्थापन र पूर्ण गर्न बाँकी छ र कच्ची बाटो चाहिँ अहिले लगभग लगभग सबै टोलमा पुर्याइसकेको अवस्था हो।
यो 8 नम्बरमा भन्नुहुन्थ्यो, हामी स्थानीय तहमा चाहिँ चुनावमा भोट माग्दै हिँड्दाखेरि त्यो सालिमाको बुट्टा लहरामा समाएर बाटो वेरवेर गरेर दुःखले हामी हिँडेका थियौँ। अहिले गएर त्यहाँनिर माथि सूर्योदय जोडिन आँटेको छ बाटो। अब यस्तो अटोहरू, मोटरसाइकलहरू, गाडी जुनसुकै गाडीहरू पनि जान सक्ने बाटो भएको छ। हाम्रो सरहरूले बाटो अनुमान गर्दा त्यही बाटो गाडी लिएर जानुभयो। हामीलाई एउटा ठुलो समस्या यहाँनिर एउटा पुल छ। यो पुलमा बर्खा लागेपछि उताको मान्छे उतै, यताको मान्छे यतै रहनुपर्छ। अब विद्यार्थीहरू त्यो खोला तरेर स्कुल आउनुपर्छ यहाँ। अभिभावकले पुरा स्कुल छुट्टी भएपछि लिन वारबार गर्न चाहिँ अभिभावक प्रत्येक दिनै रुँगेर पढाएको छ। त्यस्तो समस्या छ एउटा पुलको चाहिँ हामीलाई। त्यो चाहिँ अब हामीले नगरबाट चाहिँ केही पनि गर्न सक्ने अवस्था भएन। अब प्रदेशबाट केन्द्रबाट केही हुन्छ कि भन्ने आशा छ।
पहिले ज्यादै असुविधा थियो, गाउँमा यातायातको सुविधा थिएन, मानिसहरूले असुविधाको सामना गरेर रहनु पर्थ्यो।
अहिले वर्तमानको व्यवस्था अनुरूप अहिले बाटाघाटाहरू बनेका छन्। विकास निर्माणका कार्यमा पिउने पानीको व्यवस्था भएको छ, अस्पतालहरूको व्यवस्था भएको छ, चौकीहरूको स्थानीय चौकीको व्यवस्था भएको छ। जनतालाई आवाजात गर्नको लागि वडा कार्यालय पाइक पर्ने स्थानमा गरी निर्धारित भएको छ। पहिलेको तुलना अहिलेको तुलनामा जनताले धेरै सुविधाको महसुस गर्न पाएका छन्।
विगतमा यातायात सुविधाबाट वञ्चित ओडावासी स्थानीय तहको चुनावबाट अत्याधिक मतसहित निर्वाचित जनप्रतिनिधिहरूकै कारण आज ओडावासीहरूले यातायात सुविधाको उपभोग गरिरहेका छन्। यसलाई थप व्यवस्थित बनाउने काम पनि जारी नै छ। खानेपानीको उचित प्रबन्ध गरेर एक घर एक धारा उपलब्ध गराउन अग्रसर छ माई नगरपालिका वडा नम्बर 10। शिक्षा क्षेत्रमा पनि ओडाको प्रगति उत्कृष्ट नै छ। शैक्षिक योजनाको निर्माण, विद्यालयको भौतिक र शैक्षिक उन्नतिको लागि पहल तथा शैक्षिक सामग्रीका साथै विभिन्न छात्रवृत्ति कार्यक्रमहरू मार्फत बालबालिकाहरूलाई गुणस्तरीय र सर्वसुलभ शिक्षा दिनका लागि ओडाले जिम्मेवार भएर काम गरिरहेको छ।
र दुर्भाग्यवश मावि विद्यालय भन्ने यहाँ थिएन। राज्यको नीति एक वडा एक मावि स्कुल भन्ने एउटा नर्म्स आएको थियो। त्यसले गर्दा हिमालय निमावि भनेर जतिखेर म निर्वाचित हुँदा चलाइँदै थियो, अहिले आएर त्यसलाई प्रस्तावित माविमा पुर्याएका छौँ र त्यसलाई भनेको भवनको पनि व्यवस्था गरेका छौँ। र अर्को एउटा आधारभूत भनेर चलाएको छौँ, सिंह आदर्श।
2068 सालसम्म यो 1-5 प्राथमिक तहमा चाहिँ सञ्चालित थियो र 2068 सालदेखि हामीले निमा तह, तत्कालीन निमा तहको कक्षाहरू सञ्चालन गर्दै आयौँ र अहिले आएर हामी 1-8 आधारभूत तह भनिन्छ यसलाई, आधारभूत तहको कक्षा सञ्चालन भइरहेछ र हामीले यहाँ बाल विकास पूर्व प्राथमिक कक्षा अथवा इसिडी पनि भन्छ र यो इसिडी कक्षा पनि हामी सञ्चालन गरिरहेका छौँ। र यसमा इसिडीलाई हामीले इङ्ग्लिस मिडियमबाट सुरुवात गरेका छौँ। हामी यसलाई नै अब यसलाई अङ्ग्रेजी मिडियममै लगेर सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ।
त्यस्तै ओडावासीहरूले आधारभूत स्वास्थ्य सुविधा पाइरहेका छन्। आगामी दिनमा थप औषधि उपचार तथा दक्ष जनशक्तिहरू मार्फत ओडावासीहरूलाई ओडामा नै स्वास्थ्य सुविधा उपलब्ध गराउने काम पनि भइरहेको छ।
स्वास्थ्य केन्द्रबाट चाहिँ गाउँघर क्लिनिक अनि सुरक्षित गर्भवती जाँच, त्यसै गरी खोप क्लिनिक अनि त्यसपछि गाउँघर क्लिनिक सञ्चालन भइरहेछ। र यहाँनिर यस स्वास्थ्य केन्द्रमा चाहिँ बिरामीहरूको रूपमा, पेसेन्टहरूको रूपमा चाहिँ ज्वरो, त्यसपछि हाइपरटेन्सन, रुगाखोकी जस्ता सामान्य बिरामीहरू आइराख्नु भएको छ र त्यसकै चाहिँ हामीले उपचारहरू गरिरहेछौँ।
हामी सेवा सुविधा लिनको लागि हामी चिसापानी गाविस हामी धाउने गर्थ्यौँ। अहिले बल्ल तल्ल हाम्रो ओडामा एउटा इकाइ स्वास्थ्य बनिँदैछ। सुत्केरी डेलिभरी महिलाहरूलाई स्वास्थ्य संस्थासम्म लानको लागि हामीले एउटा झोलुङ्गो नै काटेर बोकेर जानुपर्ने अवस्था भएको खण्डमा अहिले यो स्वास्थ्य चौकी चाहिँ यहाँ बनिँदै गर्दाखेरि हामी एकदमै खुसी भएका छौँ।
आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा ओडाले उल्लेखनीय प्रयासहरू गरिरहेको छ।
यस ठाउँमा चाहिँ हाम्रो उद्यमशीलता तालिमहरू भइरहेको छ वडाबाट, एउटा स्थानीय तहबाट उहाँहरूको सहयोगले गर्दाखेरि। अनि त्यसै गरी गत सालदेखि नै यो सिपमूलक तालिमहरू पनि सिकिराख्नु भएको छ। उहाँहरू अहिले जे अघिल्लो वर्षको अवस्था हेर्दा र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ युवाहरूलाई धेरै युवाहरूमा पनि धेरै जोस जागर, हामीले पनि के गर्नुपर्ने रहेछ, यहीँ बसेर चाहिँ हामी के गर्न सक्दो रहेछौँ, एउटा व्यावसायिक बन्नु पर्ने रहेछ भन्ने खालको उहाँहरूको पनि सोच भइसकेको छ।
व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र ओडाको विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरू रमाइरहेको दृश्य मुलुककै लागि पनि नमुना हुन सक्छ।
अहिलेको काम चाहिँ धेरै सफल भएको चाहिँ देखिन्छ। खानेपानीमा पनि धेरै सुविधा आइरहेछ।
मैले बाटोको अलिकति चाहिँ पुरा गरेँ, तर सूर्योदय जोडाउने बाटो चाहिँ मैले लप्चन बारीसम्म लगेको छु होइन, वडाबाट नगरबाट। अनि अब अलिकति जोडाउनु त्यो सूर्योदय जोडाउनु पाए चाहिँ मलाई पनि त्यो चाहिँ सफल त हुन्थ्यो भन्ने चाहिँ सर।
स्थानीय तहको निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष र सदस्यहरूको इच्छा शक्ति तथा काम गर्ने शैली वास्तवमै अनुकरण गर्न लायक छ। ओडाका जनप्रतिनिधिहरूले ओडाको सम्भावना, अभाव र समस्याहरूको समाधानका लागि आवश्यक प्रयासहरू पनि गरिरहनु भएको छ।
77-78को बजेटबाट यो ल्याउ खोलासम्मबाट 3 गरेसम्म पुग्ने हामीले ट्र्याकको निर्माण गरेका छौँ र यसलाई भन्ने ट्र्याक मात्रै भन्नुपर्छ। भर्खर मेरो आफ्नो गाडी र नगरको गाडी हामीले त्यहाँ पुर्याएको अवस्था छ। यसलाई पनि मैले यो प्रधानमन्त्री स्वरोजगारबाट दोस्रो सर्टकटको चाहिँ ट्र्याक निर्माण गर्नेमा अहिलेकै यही आर्थिक वर्षबाट हामी सुरुवात गर्दैछौँ र हाम्रो कार्यक्रममा सम्भावना भएन भने भावी दिनमा आउने जनप्रतिनिधिले यसलाई समेटिदिनुहुन्छ र यो कार्यक्रमले समेटिदिनुहुन्छ भन्ने कुरा मेरो आकाङ्क्षा हो।
ओडा कार्यालयका कर्मचारीहरूको कार्य गर्ने शैली र सेवाग्राही प्रतिको व्यवहार पनि अत्यन्तै उत्कृष्ट लाग्दछ। माई नगरपालिका वडा नम्बर 10 लाई विकसित र समृद्ध बनाउनको लागि विकास निर्माण तथा अन्य कामहरूमा ओडावासीहरूको सक्रियता पनि त्यत्तिकै नमुनायोग्य छ।
अब परिवर्तनले ल्याउँदा अहिले हाम्रा यहाँ सुविधाहरू भनेका अब अगाडि धेरै देखिन्छन्। बत्तीको सुविधा आएको छ, बाटोघाटोको सुविधा आएको छ, शिक्षा हाम्रो समीपमा भएर गएको छ, बस्तीहरू अहिले यहाँनिर पहिलाभन्दा घना बस्ती यहाँ भइरहेको अवस्था छ। पहिला हामी यहाँ लगभग 60-100 घर थियौँ भने अहिले 200 घरको हाराहारीमा यो लुम्बक टोलमा हाम्रो गाउँ बस्ती रहेको छ। यहाँ अहिले पहिलाको भन्दा चाहिँ परिवर्तन शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा निकै सुधार भएर आएको अवस्था यहाँ देखिन्छ।
10 नम्बर ओडाको समृद्धिको लागि माई नगरपालिकाका नगर प्रमुख दीपक कुमार थेवे र नगर उपप्रमुख विष्णुमाया रिमाल तथा नगरका अन्य जनप्रतिनिधि एवं कर्मचारीहरूको भूमिका पनि त्यत्तिकै अनुकरणीय छ। इलाम जिल्लाकै सुन्दर नगरी माई नगरपालिका वडा नम्बर 10 लाई समृद्ध र समुन्नत बनाउने यी र यस्ता अनगिन्ती आधारहरू छन्। आउनुहोस्, समृद्ध माई नगरपालिका वडा नम्बर 10 बनाउने संकल्प साकार पार्न वडा अध्यक्ष मनबहादुर बस्नेत सहित जनप्रतिनिधि र कर्मचारीहरूसँग हातेमालो गर्दै अगाडि बढौँ।